ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पातको 33 नम्बर सूत्रकै सेरोफेरोमा छौँ। यो सूत्रमा हामीहरू अहिले सुषुम्ना श्वास जो चाहिँ नि एउटा मानवको लागि, हुन त हरेक प्राणीको लागि हो, विश्व जगतकै लागि पनि हो, तर पनि विशेष गरेर चाहिँ एउटा मानवको लागि सुषुम्ना त्यो अत्यन्त अत्यन्त महत्त्वपूर्ण, संवेदनशील र चाहिँ सर्वोच्च उच्च त्यो यस्तो इकाइ हो जसले चाहिँ यो जीवन र जगत चाहिँ निर्माण, विकास, व्यवस्थापन र सञ्चालन गर्ने त्यो शक्तिको चाहिँ एउटा ठुलो एउटा स्रोत र एउटा यस्तो चाहिँ माध्यम, एउटा यस्तो किसिमको चाहिँ त्यो चाहिँ जो हामी शब्द नै दिन सक्दैनौँ, के शब्द दियौँ हामीले चाहिँ त्यो सुषुम्ना जुन चाहिँ हामी विश्वास नै गर्न सक्दैनौँ। यसैले ऋषि पातञ्जली सूत्रमा विकल्प भन्नुहुन्छ, वैकल्पिक अर्थात् विकल्प भावनाको विषयमा चर्चा गर्नुहुन्छ यहाँ चाहिँ। जसलाई कहिले सोच्दै सोचेको छैनौँ, जसलाई कहिले सोच्नै सक्दैनौँ हामीले चाहिँ कि सारा सम्पूर्ण ब्रह्माण्डको सञ्चालक त्यो सुषुम्ना हो। सारा विश्व ब्रह्माण्ड, सारा चाहिँ जीव र जगतको चाहिँ सञ्चालक चाहिँ त्यो सुषुम्ना हो। त्यो सुषुम्ना को हो? त्यो सुषुम्ना के हो? त्यो सुषुम्ना कहाँ छ? त्यो सुषुम्ना चाहिँ को उसको चाहिँ केही परिचय अब हामीले खोज्नुपर्ने हुन्छ, यहाँ जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ को हो। जसरी वेदान्तमा प्राय भन्ने गरिन्छ, वेदान्तमा एउटा चाहिँ म को हुँ, म को हुँ, म को हुँ, म को हुँ, यो प्रश्न, को हुँ म, को हुँ म, म अहिले रातभरि चाहिँ सुतेर उठ्यो, सपनाहरू देखियो। अब त्यहाँ चाहिँ नाना र अनेक किसिमको चाहिँ यस्तो यस्तो सपनाहरू देख्यो, जुन सपना देखेको अवधि र अवस्थामा त्यहाँ चाहिँ त्यो नै सम्पूर्ण सत्य जस्तो चाहिँ आभास भइरहेको थियो। अब अहिले म सपनाबाट बाहिर छु। अहिले चाहिँ म स्वप्नमा हुँदाखेरिमा यो जगत थिएन, यो अहिलेको वर्तमान थिएन, जसलाई हामीले जाग्रत भन्छौँ। जाग्रत, स्वप्न, सुसुप्ति, तुर्य, तुर्यातीत भनेर यसरी वर्णन गरिएको छ। एउटा जाग्रत अवस्था अनि अर्को स्वप्न अवस्था अनि तुर्य अवस्था अनि तुर्यातीत अवस्था भनेर यसरी चाहिँ वर्णन गरेको छ शास्त्रमा चाहिँ। यो स्वप्न र जाग्रत चाहिँ प्राय हामीले चाहिँ यो 24 घन्टामा महसुस गरिरहेको हुन्छौँ। हामीले 12 घन्टामा चाहिँ हामी प्राय स्वप्नमा चाहिँ हामीले चाहिँ विचरण गर्ने गरेका हुन्छौँ। हुन त अधिकांश मानिसहरूलाई हामीले सोध्यौँ भनेदेखि सपनै देखिन भन्ने पनि हुन्छ नि यहाँ चाहिँ। तर स्वप्न देखेन भन्दैमा स्वप्न देखेन भन्ने हुँदैन। एउटा विज्ञानले अहिले यन्त्र बनाएको छ, त्यो यन्त्र लगाएर हेऱ्यो भनेदेखि उसले रातभरिमा कति सपना देख्यो भन्ने कुरा चाहिँ त्यो यन्त्रले बताउँछ। जस्तो एन्जाइटीको समस्या, डिप्रेसनको समस्यामा गएको त्यस्तो मानिसको चाहिँ त्यो यन्त्रले चाहिँ नापेर हेर्दाखेरिमा अत्यधिक अत्यधिक मात्रामा उसले सपना देखिरहेको त्यस्तो चाहिँ घटना देखाउँछ त्यो यन्त्रले चाहिँ। अनि त्यो स्वप्न सत्य कि चाहिँ यो चाहिँ जाग्रत चाहिँ अवस्था चाहिँ त्यो अब तुर्यातीतको अवस्था त अहिले हामीले त्यो कल्पनै गर्न सक्दैनौँ, हामीले त्यतापट्टि नजाउँ अहिले। कमसेकम जाग्रत र स्वप्नको यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सधैँ अनुभव गरिरहेकै छौँ र सधैँ हामीले यसलाई चाहिँ महसुस पनि गरिरहेका छौँ हामीले चाहिँ। त्यो यो स्वप्न सत्य कि जाग्रत सत्य, त्यो यो त अगाडि पनि हामीले राजा जनकको विषयमा चाहिँ निकै चर्चा गऱ्यौँ हामीले चाहिँ। राजा जनकले पनि यसको चाहिँ निकै ठुलो त्यो एउटा विचार गोष्ठी, त्यस विचार र विषयलाई लिएर चाहिँ निकै ठुलो चाहिँ छलफल अनुसन्धानहरू चाहिँ गरेको पाइन्छ। त यो चाहिँ नि हामीलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दै लाग्दैन कि म स्वप्नमा पनि चाहिँ नि जसरी चाहिँ म यो जाग्रत अवस्थामा चाहिँ मैले चाहिँ दैनिकी चलाइरहेको छु, त्यस्तै मेरो स्वप्नमा पनि चाहिँ त्यो एउटा सम्पूर्ण मेरो यो जाग्रत अवस्थाको संरचनालाई निर्माण गर्ने, विकास गर्ने त्यो स्वप्न नै हो। त्यो चाहिँ त्यो स्वप्न चाहिँ त्यो यस्तो किसिमको चाहिँ शक्तिशाली त्यो स्रोत हो जसले चाहिँ नि यो जाग्रत चाहिँ हाम्रो अवस्थालाई चाहिँ निर्माण अर्थात् यसलाई जन्माउने, कस्तो खालको चाहिँ जाग्रत चाहिँ बनाउने भनेर त्यसको निर्धारण गर्दछ त्यो स्वप्नले चाहिँ। यसरी चाहिँ ऋषि पतञ्जलिले योगश्चित्त वृत्ति निरोध भनेर बताउनुहुन्छ। लगत्तै पछि आएर फेरि पाँच प्रकारको वृत्ति भनेर बताउनुहुन्छ। त्यो पाँच प्रकारको वृत्ति चाहिँमा प्रमाण, विपर्यय, विकल्प, निन्द्रा र स्मृति भनेर निन्द्रालाई पनि चाहिँ त्यो एउटा वृत्ति बनाउने, मनलाई बनाउने स्रोतको रूपमा चाहिँ यसरी चाहिँ यहाँ बताउनुहुन्छ। प्रमाण, विपर्यय, विकल्प, निन्द्रा अनि स्मृति, यी तत्त्वद्वारा चाहिँ नि यो हाम्रो वृत्ति तथा मन बन्ने गरेको हुन्छ र बनाइएको हुन्छ भनेर यसको बडा निकै चाहिँ नि संवेदनशील रूपबाट चाहिँ एकदम गहिरिएर यसरी चाहिँ बताउनुहुन्छ ऋषि पतञ्जलि। त्यो निन्द्रा जुन हो, जो हामी निन्द्रा भन्ने बित्तिकै चाहिँ हामी केही गर्दैनौँ। निन्द्रा भन्ने बित्तिकै चाहिँ नि हामीहरूले न शरीरको तलमा न मनको तलमा केही अलिकति मात्रै गर्न खोज्यौँ भने निन्द्रा आउँदैन। अब त्यहाँ चाहिँ निन्द्रा त्यतिखेर मात्रै चाहिँ आउन सक्छ जब यो शरीर र मन एकदम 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 केही गर्दै गर्दैन, गर्दै गरेन उसले चाहिँ भने त्यो समय अवधिभर, त्यो समय अवधि जुन समय अवधि यो शरीर र मनले चाहिँ केही गरेन, गर्दै गरेन भने त्यसलाई चाहिँ बल्ल निन्द्रा भनेर भनिन्छ। निन्द्रा, त्यो निन्द्रा चाहिँ जुन चाहिँ बस केही नगर्नुको अवस्था हो त्यो चाहिँ।
उसले केही गर्दै गर्दैन, गर्दै गर्दैन, अलिकति मात्रै केही गर्यो कि त अब उसले त्यो निन्द्रा नभएर त्यसलाई स्वप्न भनेर भने, त्यसलाई चाहिँ स्वप्न भने, त्यसलाई निन्द्रा भनिँदैन। त्यो स्वप्न भन्ने बित्तिकै चाहिँ नि सबै त सुत्यो, सबै चाहिँ नि एकदम चाहिँ नि निष्क्रिय भयो, तर मन चाहिँ सुतेन, मन चाहिँ सुतेन। 99 त सुत्यो, एउटा चाहिँ सुतेन, त्यसको नाम हो स्वप्न चाहिँ नि। त्यो स्वप्न चाहिँ नि त्यो निन्द्रा त्यो अवस्था हो जब त्यो 99 होइन कि सयमा सय नै चाहिँ सब पुरा पुरा निष्क्रिय भयो, केही गर्दै गरेन भने अब त्यसलाई चाहिँ गाढ निन्द्रा भनेर भनिन्छ। एकदम गाढ, एकदम गाढ, यस्तो गाढ निन्द्रा कि त्यो गाढ निन्द्रा चाहिँ नि कमसेकम हामीले चाहिँ नि 5-7 घन्टा सुतेको अवधिभित्र चाहिँ 3 घन्टा या 1.5 घन्टा या कमसेकम 1 घन्टा मात्रै चाहिँ पाउन सक्यो भने अब त्यो चाहिँ नि गाढ निन्द्राले नै चाहिँ नि हामीहरूको यो जाग्रत चाहिँ नि जुन हाम्रो चाहिँ नि अवस्था हो, यसको चाहिँ नि बीजारोपण गर्छ उसले, यसको व्यवस्थापनको चाहिँ नि उसले चाहिँ जो कसरी चाहिँ नि अब 12 घन्टा चाहिँ नि जाग्रत रूपमा चाहिँ नि अब यसले के के गर्नुपर्छ, के के गर्छ, त्यो निर्देशिका चाहिँ नि त्यो चाहिँ नि गाढ निन्द्राको चाहिँ समय अवधिले चाहिँ नि निर्धारण गर्दछ यो चाहिँ। यसरी योगीहरू चाहिँ नि आफ्नो जाग्रत अवस्थाको चाहिँ विकासको लागि चाहिँ नि उनीहरूले चाहिँ त्यो गाढ निन्द्राको चाहिँ विकास गर्नलाई चाहिँ नि निकै ठुलो यसको लागि चाहिँ नि व्यवस्थाहरू गरिएको हुन्छ। त्यो गाढ निन्द्रा भन्नु र चाहिँ नि ध्यान भन्नु करिब करिब एउटै एउटै जस्तो हो त्यो चाहिँ। जसरी ध्यानको परिभाषा गर्दा पनि हामीले के परिभाषा गर्छौँ भनेदेखि केही नगर्नु नै ध्यान गर्नु हो। ध्यान भनेको के? ध्यान कसरी गर्ने त भने अब कसैले सोध्यो भने अब यसको जवाब चाहिँ हामीले यही एउटा अरू उपाय छैन। ध्यानको विषयमा हामीले परिचय अरू दिन सक्दै सक्दैनौँ हामी चाहिँ। एउटा यो कुरा चाहिँ भन्न सक्छौँ कि केही नगर्नु नै ध्यान गर्नु हो। यसरी चाहिँ सजिलो परिभाषा चाहिँ नि दिने गरेको छ र दिनै पर्छ, अर्को उनै छैन, उपाय नै छैन। र केही नगर्नु नै ध्यान गर्नु हो र केही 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 नगर्नु नै त्यो गाढ निन्द्राको अवस्था हो भन्नु त्यो फरकै पर्दैन र फरकै पर्दैन। यति हो कि चाहिँ नि ध्यानको चाहिँ अवस्थामा चाहिँ सपना चाहिँ आउनु पाउँदैन, तर निन्द्राको अवस्थामा चाहिँ नि त्यो एउटा यस्तो उर्वर भूमि हो, त्यहाँ सपना प्रशस्त आइदिन सक्छ। यति फरक चाहिँ हुन्छ। जो कि त्यो ध्यानको अवस्थामा चाहिँ यो हुँदै हुँदैन। ध्यानको अवस्थामा चाहिँ त्यहाँ स्वप्न आउँछ, स्वप्नलाई चाहिँ त्यहाँनिर चाहिँ त्यसले ध्यानले सिर्जना गर्छ भन्ने चाहिँ त्यो कुनै पनि सम्भावना नै छैन, सम्भावना नै छैन, सम्भवै छैन। भने निन्द्रामा चाहिँ नि त्यो यस्तो एउटा उर्वर भूमि हो, उर्वरा भूमि हो त्यो, जहाँ चाहिँ स्वप्न फल्न सक्छ त्यहाँ चाहिँ यति फरक चाहिँ हुन्छ। त प्रवृत्ति र प्रक्रिया चाहिँ उही हो, निन्द्रामा जानु र ध्यानमा जानु एउटै हो। ध्यानमा जानुलाई पनि केही नगर्नु पर्ने हुन्छ, अनि बल्ल ध्यानको ढोका खुल्छ। भने निन्द्रामा जानुको लागि पनि हामीले केही केही गरिदिएन भने अनि त्यसपछि बल्ल त्यो निन्द्रा यस्तो आउँछ, यस्तो आउँछ, यस्तो आउँछ कि चाहिँ नि अब जस्तै जस्तै चाहिँ नि हामीहरूको महत्त्वपूर्ण काम होस्, मैले त यो काम गर्नै पर्छ, यो त साह्रै महत्त्वपूर्ण भनेर हामीले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि निन्द्रा आएपछि त आयो आयो, अब त्यो सबका सब छोडेर बस त्यो निन्द्राको काखमा चुलुम्म डुबुल्की लगाउनु पर्ने हुन्छ। अहिले ध्यानको पनि हामी कुरा छोडौँ, हामी चाहिँ अहिले चाहिँ ध्यान त धेरै उच्च अवस्था हो। त्यो चाहिँ नि एउटा निन्द्रालाई त हामीले चाहिँ नि सही किसिमले त्यसको चाहिँ नि विकास र त्यो निन्द्राको सही हामीले व्यवस्थापन चाहिँ गर्न सकिरहेको अवस्था छैन। अहिले मेरो जाग्रत अवस्थालाई मैले जतिसुकै सुधार्न खोजौँ, जस्तो एउटा चाहिँ नि वृक्षले चाहिँ नि फल फलाइसक्यो भने अब उपाय छैन। अब त्यहाँ चाहिँ त्यो चाहिँ नि वृक्षले एउटा फुल बनाउन्जेल, कोपिला बनाउन्जेलसम्म पनि चाहिँ त्यहाँनिर सम्भावना छ कस्तो फल फलाउने भन्ने कुरा चाहिँ नि। भने ठिक यही किसिमको चाहिँ नि हामीहरूको चाहिँ निन्द्रालाई हामीले सुधारेर हाम्रो चाहिँ नि जुन जाग्रत जुन अवस्था हो यसलाई चाहिँ हामीले सुधार्न सक्छौँ, हामीले चाहिँ बनाउन सक्छौँ। हामीले निन्द्रा नै त्यो एउटा यस्तो चाहिँ परिपक्व अवस्था हो, त्यो प्रमाण, विपर्यय, विकल्प, त्यसपछि चाहिँ निन्द्रा अनि स्मृति, यो पाँच प्रकारको चाहिँ जुन चाहिँ ऋषि पतञ्जलीले चाहिँ त्यो वृत्ति बनाउनेवाला चाहिँ नि भनेर चाहिँ नि वर्णन गर्नुहुन्छ, त्यो चौथो नम्बरमा आउँछ निन्द्रा चाहिँ। योगीहरूले सपना रहितको चाहिँ निन्द्रा चाहिँ विकास गरेर अब चाहिँ नि अगाडि चाहिँ जुन चाहिँ अनेक किसिमको चाहिँ तानाबोना बुन्ने जुन चाहिँ प्रक्रिया हो त्यसलाई उनीहरू बन्द गर्छन्। भने भोगीहरूले चाहिँ स्वप्न असाध्यै देखेको हुन्छ, असाध्यै देखेको हुन्छ, तर त्यो हामी थाहा पाउँदैनौँ। सपना के के देखियो, कति देखियो भने सपना कसरी देखियो भने थाहै पाउँदैनौँ हामी चाहिँ। त्यो स्वप्न भनेको चाहिँ हामीहरूको अतृप्त वासना, त्यो अतृप्त वासना नै त्यो स्वप्न बनेर आइदिन्छ त्यो चाहिँ। अनि त्यो चाहिँ त्यो निन्द्रामा त्यो स्वप्न बनेर चाहिँ नि मेरो ती अतृप्त वासना, जस्तो मैले चाहिँ नि मेरो आफ्नो नम्बर चाहिँ मैले अब यहाँ मेरो मस्तिष्कमा रेकर्ड गर्नु पर्यो भने 9841 31 15 83, 9841 31 15 83, 9841 31 15 83, 9841 31 15 83। यसलाई केही समय हामीले चाहिँ नि त्यो चर्खा घुमाए जस्तै घुमाएको घुमाए, चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ, चलाएको चलाइ गऱ्यो भने अब त्यो हाम्रो स्मृतिमा चाहिँ त्यो रेकर्ड हुन्छ त्यो चाहिँ। ठिक यसरी नै चाहिँ नि त्यो निन्द्रामा चाहिँ नि त्यो मेरो चाहिँ नि जो चाहिँ नि वासना जो मैले चाहेको हो, पाउन खोजेको हो, आफ्नो बनाउन खोजेको हो, अब त्यसलाई चाहिँ मैले आफ्नो सजिलोसँग बनाउन सकिनँ, पाउन सकिनँ र त्यो मैले पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ भनेर चाहिँ कसैले चाहिँ नि त्यसलाई एकदम एकदम दृढ चाहिँ नि उसले सङ्कल्प गर्यो भने अब त्यो चाहिँ नि निन्द्रामा गएर सपना बनेर जसरी 9841 31 15 83, 9841 31 15 83, 9841 31 15 83 यसरी रिपिट गरे जस्तै गरेर त्यहाँ त्यो रिपिट हुन्छ त्यो चाहिँ। र अनि त्यसले चाहिँ नि मूर्त रूप लिन्छ र अनि त्यो नै चाहिँ हामीहरूको चाहिँ जाग्रत अवस्थाको चाहिँ निर्देशिका बन्छ। त्यसले मलाई प्रेरणा दिन्छ मैले के गर्ने अहिले चाहिँ आज चाहिँ भन्ने कुरा त्यसले चाहिँ मलाई चाहिँ निर्देशिकाको काम गर्छ त्यो चाहिँ। त्यो यसैले चाहिँ निन्द्रा एउटा यस्तो किसिमको चाहिँ प्रोग्राम हो, जस्तो अहिले कम्प्युटरमा प्रोग्राम भनेर भनिन्छ, जस्तो अहिले चाहिँ रोबोट बनाउँदैछ अहिले मान्छेले चाहिँ मान्छे जस्तै चाहिँ सोच्न सक्ने रोबोटहरू बन्दैछ अहिले चाहिँ बनिरहेको छ। त्यो सबै चाहिँ त्यो चाहिँ निन्द्राको अवस्थामा, अर्थात् त्यो यस्तो चाहिँ त्यो चाहिँ पृष्ठभूमि हो जो पछिको स्मृति बन्छ त्यो चाहिँ। जसरी चाहिँ नि कम्प्युटरमा चाहिँ प्रोग्राम बनाएर चाहिँ अब त्यो चाहिँ नि विद्यार्थीको लागि चाहिँ नि हामीले रोबोट बनाउनु पर्यो भनेदेखि चाहिँ नि त्यही किसिमको स्मृति, एउटा कृषकको लागि हो भने त्यही खालको, एउटा चाहिँ नि व्यापारी छ भने त्यही खालको, त्यस्तो खालको हामीले बनाउन सक्छौँ र बनाउन मिल्छ। र अहिले विज्ञानले त्यो बनाइरहेको छ, अहिले चाहिँ बनाइरहेको छ। त्यो यसरी नै चाहिँ नि योगीहरूले चाहिँ नि यो त अहिलेको चाहिँ नि आधुनिक विज्ञानले यसरी चाहिँ नि एउटा मान्छे जस्तै चाहिँ नि सोच्न सक्ने मस्तिष्क जस्तै चाहिँ नि रोबोट चाहिँ नि एउटा कृत्रिम मान्छे चाहिँ नि अहिले बनायो र बनाउँदैछ भने हाम्रो पूर्वीय दर्शनमा, हाम्रो वैदिक सनातन धर्ममा यो त अनादिकालदेखिबाट जो चाहिँ नि यसलाई योग भनेर भनिन्छ, योगको विज्ञान भनेर भनिन्छ। यो योगको विज्ञानको चाहिँ नि जुन एउटा ध्यानको अवस्थामा पुग्नु, अष्टाङ्ग योगको चाहिँ नि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा र ध्यानको अवस्थामा पुग्नको लागि चाहिँ अब त्यहाँ योगीहरूले चाहिँ नि र भोगीहरूले चाहिँ नि उनीहरूले पनि ध्यान चाहिँ गर्छन्, तर उनीहरूले चाहिँ नि त्यो जाग्रतको लागि चाहिँ नि अब के के चाहिँ नि उसले गर्नुपर्ने छ त्यो चाहिँ नि प्रोग्रामलाई चाहिँ नि रेकर्ड गराउँछ उसले चाहिँ नि। त्यो योगीहरूले चाहिँ नि त्यसको ठिक विपरीत चाहिँ नि उनीहरूले चाहिँ नि आफ्नो मस्तिष्कको व्यवस्थापन गर्छन् उनीहरू चाहिँ नि। त्यो जसले चाहिँ नि यो कुरालाई बुझ्न सक्छ र बुझ्न सकेको छ भने चाहिँ नि अब उसले चाहिँ नि सजिलोसँग चाहिँ नि भोलि म के बन्ने र भोलि मलाई कस्तो बनाउनु छ, मैले चाहिँ नि मेरो शरीरलाई कस्तो बनाउनु छ, मेरो मनलाई कस्तो बनाउनु छ, भोलि मैले के गर्नुपर्ने छ, त्यसको चाहिँ नि योजना हामीहरूले त्यो चाहिँ नि निन्द्राको अवस्थामा अर्थात् ध्यानको अवस्थामा अर्थात् त्यो गाढ निन्द्राको अवस्थामा या स्वप्न चाहिँ बनाएर त्यसलाई चाहिँ हामीले कस्तो खालको बनाउने त, कस्तो खालको प्रोग्राम बनाउने हामीले चाहिँ त्यो हामी बनाउन सक्छौँ र बनाउन मिल्छ, त्यो चाहिँ मिल्छ। युगौँ युगदेखिबाट रेकर्ड भएका चाहिँ त्यो रेकर्डहरूलाई मेटाउन पनि मिल्छ र त्यहाँ नयाँ नयाँ रेकर्ड भर्न पनि मिल्छ त्यहाँ चाहिँ। यसैको नाम चाहिँ नि मुक्ति र मोक्ष भनेर चाहिँ नि वैदिक सनातन धर्ममा चाहिँ नि यो यस विधार विषयमा चर्चा गरिएको छ। मोक्ष भनेको के, मुक्ति भनेको के? मोक्ष भन्नु, मुक्त भन्नुको अर्थ शब्दले यहाँ बताउँछ कि त्यो स्वतन्त्र, यस्तो स्वतन्त्र, यस्तो स्वतन्त्र, परम स्वतन्त्र। अब उसलाई चाहिँ कसैले रोकटोक गर्दैन, उसलाई कसैले छेकथुन गर्दैन। उसलाई चाहिँ ऊ आफ्नो चाहिँ खुला उडानमा परम र स्वतन्त्र उडानमा उड्न सक्छ। अब चाहिँ त्यसको नाम नै चाहिँ मुक्ति, मोक्ष भनेर चाहिँ भन्ने गरिएको हुन्छ। त्यो मुक्ति र मोक्ष त्यो समयमा मात्रै चाहिँ फलित हुन्छ जब चाहिँ आफ्नो स्मृतिमा भएको सम्पूर्ण रेकर्डलाई चाहिँ डिलिट गर्न सक्छ जसले चाहिँ, किनकि मस्तिष्कमा रेकर्ड भएको चाहिँ त्यो चाहिँ स्मृतिमा जुन वृत्तिहरू हो त्यो नै चाहिँ हामीहरूको चाहिँ यो जन्म मरण र अहिले चाहिँ म चाहिँ मैले ब्राह्मण कर्म गर्ने हो कि क्षत्रिय कर्म गर्ने हो कि वैश्य कर्म गर्ने हो कि शूद्र कर्म गर्ने हो, कस्तो खालको कर्म गर्ने हो, त्यसको चाहिँ निर्देशिका चाहिँ त्यो स्मृतिमा चाहिँ हामीले पहिले तयारी गरेको सकेको हुन्छौँ। तर भोगीहरूलाई यो कुरा थाहा हुँदैन। भोगीहरूले यो कुरा बुझ्दै बुझ्दैनन्, बुझ्नै सक्दैनन्। योगीहरूले चाहिँ यसको योजना बनाउन सक्छन्। उनीहरूले चाहिँ योगीहरूले आफ्नो मस्तिष्कमा, आफ्नो स्मृतिमा चाहिँ ती अगाडिका यावत जो जे जति पनि चाहिँ स्टोर भएका, भण्डारण भएका चाहिँ त्यो घटनाहरूलाई चाहिँ त्यसलाई चाहिँ पुराको पुरा डिलिट गरेर अब भोलि मैले कस्तो चाहिँ मैले जीवन बन्ने, बनाउने, चल्ने, चलाउने त्यसलाई चाहिँ रेकर्ड गर्न मिल्छ। र यो कुरालाई अहिले आधुनिक चाहिँ मनोवैज्ञानिकहरूले पनि यसको चाहिँ निकै चाहिँ अध्ययन अनुसन्धानहरू निकै ठुलो अध्ययन अनुसन्धान गरेको देखिन्छ। मनोविज्ञहरू, मनोविशेषज्ञहरूको यस क्षेत्रमा उनीहरूले अहिले धेरै अगाडि काम गरिसकेका छन् यिनीहरूले चाहिँ। यसैले चाहिँ यहाँ चाहिँ अहिले हरेक हस्पिटलमा चाहिँ एउटा मनोविशेषज्ञ डाक्टर चाहिँ एउटा चाहिँ राख्ने गरिएको हुन्छ। कुनै पनि बिरामीलाई अब कुनै पनि उपायबाट चाहिँ निको बनाउन सकेन, सम्भवै भएन भने अब त्यो बिरामीलाई चाहिँ त्यो मनोविशेषज्ञ कहाँ पठाइन्छ। त्यहाँ चाहिँ अब मनोविशेषज्ञले चाहिँ बस उसले यति चाहिँ उसले अब जुन हिप्नोटिस यो योगको एउटा निकै उच्च कोटिको चाहिँ जसलाई हामीले त्राटक भन्छौँ हामी चाहिँ, यो त्राटक चाहिँ योगमा षट्कर्म भनेर भन्छ। षट्कर्म, यो षट्कर्म भनेको चाहिँ शुद्धिकरण गर्नु, भोलिको लागि चाहिँ शरीर र मनको लागि चाहिँ यसलाई शोधन र शुद्धिकरण गरेर अनि अगाडि चाहिँ असाध्यै सजिलो र राम्रो तरिकाले चाहिँ जीवनयापन गर्ने प्राविधिक पक्ष हो यो षट्कर्म। यदि षट्कर्म गरेन भनेदेखि चाहिँ उसले चाहिँ जुन योग चाहिँ गर्नुपर्ने हो त्यो योग उसले गर्न सक्दैन र हुँदै हुँदैन, हुँदै हुँदैन। गरे जस्तो हुन्छ, यो गरिस् भन्दा गरे भन्ने चाहिँ हुन्छ, तर साँच्चीकै योग गर्नु छ भने त्यो षट्कर्म अपनाउनै पर्ने, जसमा धौती, नेति, बस्ती, नौली, त्राटक र कपालभाती यो 6 प्रकारको कर्म मानिन्छ। यो चाहिँ हठयोगको चाहिँ हो। हठयोगमा चाहिँ यो धौती, नेति, बस्ती, नौली यो चारवटा त यो हठयोगमा अत्यधिक मात्रामा यसको प्रयोग गरिन्छ। कपालभाती र चाहिँ त्राटक चाहिँ यो चाहिँ राजयोगमा यसको चाहिँ अत्यधिक मात्रामा प्रयोग गरिएको हुन्छ। राजयोगमा चाहिँ कपालभातीको भन्दा पनि अझ चाहिँ बढी चाहिँ त्राटकलाई बढी भन्दा बढी, बढीभन्दा बढी चाहिँ यहाँ चाहिँ प्रयोग गरेको हुन्छ यहाँ। किनकि त्राटकले चाहिँ त्यो मनलाई यस्तो एकीकृत गराइदिन सक्छ, एउटा केन्द्रबिन्दुमा ल्याउन सक्छ, जो 72,000 टुक्रामा चाहिँ विभाजन भएको त्यो मन, त्यो श्वास, त्यो ध्यानलाई एउटा बिन्दुमा ल्याएर जोडेर चाहिँ त्यसलाई शक्तिशाली बनाइदिन सक्छ। अब यही आएर चाहिँ योगीहरूको चाहिँ हिप्नोटिस र अनि यी मनोविशेषज्ञ मनोविशेषज्ञहरूको हिप्नोटिजमा अब यहाँ यही फरक हुन्छ। मनोविशेषज्ञहरूले चाहिँ हिप्नोटिजद्वारा चाहिँ अर्को मान्छेको, अर्को मानिसको त्यो मनको तलमा गएर उसको चाहिँ त्यो जुन कारणले त्यो मान्छे बिरामी भएको छ, उनीहरूले चाहिँ हिप्नोटिज गरेर लट्ठ्याएर त्यो जाग्रत जुन चाहिँ हामीहरूको चाहिँ बहिर्मनलाई त्यसलाई झुक्क्याएर छक्क्याएर अन्तर्मनमा चाहिँ लगेर अन्तर्मनलाई जगाएपछि त्यो अन्तर्मनमा गएपछि हिप्नोटिज गरेर त्यो अन्तर्मनमा चाहिँ कुनै पनि पात्रलाई लगेपछि अब उसलाई चाहिँ सोध्यो भनेदेखि ल भन्, आमाको गर्भमा के के भयो तँलाई चाहिँ के के घटना घट्यो भने उसले फटाफट बताउँछ। 10 वर्षको उमेरमा के घटना घट्यो, 20 वर्षको उमेरमा के घटना घट्यो, यसरी चाहिँ उनीहरू चाहिँ सोध्दै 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 अनि त्यो घटना भएको ठाउँमा पुग्छन् उनीहरू चाहिँ। घटना भएको ठाउँमा चाहिँ एउटा 5 वर्षको बच्चा थियो, त्यो 5 वर्षको बच्चालाई चाहिँ उसको अभिभावकले चाहिँ त्यो बच्चालाई चाहिँ आफ्नो अधीनमा आफ्नो अनुकूलित चाहिँ बनाउनुको लागि चाहिँ आफूले भने जस्तो चाहिँ बनाउनुको लागि चाहिँ अधिकांश चाहे त्यो शिक्षक होस् या त्यो अभिभावक नै किन नहोस्, उनीहरूले डराउने र धम्काउने गरेको पाइन्छ। अझै मैले एउटा लेखमा त मैले यो पनि बताएको थिएँ, त्यो बोर्डिङ स्कुलमा पढ्ने चाहिँ विद्यार्थीहरूलाई सबै त नहोला त्यो, अहिले धेरै सुधार हुँदैछ त्यो बोर्डिङ स्कुलहरूमा पनि, तर अझै पनि त्यो प्रथा र चलन चल्ती छ कि चाहिँ त्यो घरमा बच्चालाई चाहिँ उनीहरूलाई चाहिँ सम्झाएर सम्झिएन मानेन भने म मिसलाई फोन गरिदिउँ भनेर भन्यो भनेदेखि अब त्यो बच्चाको सातो पुत्लो उठ्छ। अब चाहिँ अब जे भने ऊ मान्छ। अब ऊ चाहिँ त्यसरी चाहिँ डर देखाएर, तर्साएर, धम्काएर, थर्काएर त्यो बच्चालाई चाहिँ आफ्नो अनुकूलको चाहिँ आफूले के बनाउनु चाहेको छ, के गराउनु चाहेको छ त्यो गराउने त्यस्तो योजना चाहिँ हामीले अप्रत्यक्ष रूपमा नजानिँदो किसिमले गरेको हुन्छौँ हामीले चाहिँ। या बोर्डिङ स्कुलको चाहिँ त्यो विद्यार्थीलाई होस् या बाबुआमाले आफ्नै चाहिँ आफैले जन्माएको बच्चालाई चाहिँ त्यसरी चाहिँ धम्काएर, डराएर, तर्साएर चाहिँ अनि त्यो बच्चालाई चाहिँ सुधार्ने भन्छौँ हामी चाहिँ त्यसलाई चाहिँ। तर त्यो घटना चाहिँ यस्तो हुनसक्छ कि त्यो 5 वर्षको या 3 वर्षको या 6 वर्षको या 7 वर्षको त्यो बच्चालाई त्यसरी चाहिँ तर्साएर जब हामीले त्यो बच्चालाई सुधार्न खोज्छौँ, अब जीवनभरसम्म चाहिँ त्यो बच्चाको मनमा एउटा डर त्यो बसिरहन्छ। त्यो शिक्षकले स्कुलमा या बाबुआमाले घरमा या परिवारले चाहिँ त्यो घरमा त्यो बच्चालाई चाहिँ नि कुनै समय त एकदम नराम्रोसँग तर्साइदिने गरेको हुन्छ। कुनै एकदम जिद्दी खालका बच्चाहरू छ भने त्यसलाई एकदम नराम्रोसँग जब तर्साइदिन्छ त त्यो चाहिँ तर्साएको चाहिँ नि अब उसको चाहिँ जीवनभरसम्म चाहिँ उसको चाहिँ नि त्यो डर रहिरहन्छ उसको चाहिँ, अब जाँदै जाँदैन। एउटा केटो चाहिँ नि विवाह गर्ने बेला भइसक्यो, पानी देख्यो कि त असाध्यै डराउने, तर्सिने, अनि कहीँ पनि त्यसको उपचार नभएपछि मनोविज्ञ कहाँ लग्यो, अनि त्यहाँ गएर त्यसरी हिप्नोटिज गरेर खोज्दै जाँदाखेरिमा ऊ चाहिँ नि त्यही 5-6 वर्षको उमेरमा चाहिँ नि नदीको किनारमा, तलाउको किनारमा आमासँग हिँड्दा हिँड्दै आमाको हातबाट चाहिँ हात फुस्केर त्यो बच्चा पानीमा डुब्न पुग्यो। अनि आमा तैरिन जान्नुहुन्न थियो अनि गुहार गुहार भन्न थालिन्। त्यो अवधि मान्छे सहयोग गर्ने मान्छेहरू आउने समयमा त उसले त चाहिँ पानी खाएर कतिपटक चुल्लोमा डुब्लिँदै माथि आउँदै डुब्दै माथि आउँदै गरेर करिब करिब बेहोस नै भयो त्यो बच्चा चाहिँ। अनि कोही सहयोग गर्ने मान्छे आए, त्यो बच्चालाई चाहिँ उद्धार गरियो, बच्चा त बाँच्यो बाँच्न त, तर अब जीवनभर ऊ पानी देखेको त उसको सातो पुत्लो गइहाल्ने, उसको चाहिँ पानी देखेको त भयभीत भइहाल्ने ऊ चाहिँ। अनि त्यो मनोविज्ञानले चाहिँ उसलाई चाहिँ त्यो अतीतमा लिएर गएर चाहिँ त्यो घटना त्यसरी चाहिँ उसले जब थाहा पायो, थाहा पाएपछि चाहिँ उसले चाहिँ त्यो अन्तर्मनमा चाहिँ त्यो घटनालाई चाहिँ त्यो मनोविशेषज्ञले चाहिँ हिप्नोटिज गरेर डिलिट गरिदिन मिल्छ। त्यो चाहिँ अहिले मनोविशेषज्ञ यो काम गर्छन्, अहिले गरिरहेका छन् यो चाहिँ। अब त्यो चाहिँ घटनालाई त्यो मस्तिष्कबाट डिलिट गरिदियो भनेदेखि अब उसको त्यो रोग निको भयो, अब चाहिँ निको हुन्छ। अब त्यो चाहिँ त्यो यसरी चाहिँ नि मनोविज्ञ मनोविशेषज्ञहरूले चाहिँ नि त्यो बिग्रिएकोलाई बनाउनको लागि चाहिँ नि उनीहरूले प्रयोग गरेको छ र गर्छन्। यसको लागि अत्यधिक मात्रामा यसको निकै ठुलो अनुसन्धान गरिरहेका छन् उनीहरूले चाहिँ। यसमा धेरै सफल पनि पाएका छन् उनीहरूले चाहिँ, त्यही ठुलो ठुलो सफलता पनि उनीहरूले पाएका छन् उनीहरूले चाहिँ। तर त्यसको तुलनामा हुन त हामीले कसैको निन्दा गर्न खोजेको होइन, निन्दा गर्ने पनि होइन। हामीले चाहिँ योगीहरूले चाहिँ नि त्यो एउटा मान्छेलाई चाहिँ नि त्यो एउटा मान्छेको सर्वोच्च उच्च शिखरमा पुग्ने त्यो व्यवस्थापन, त्यस्तो चाहिँ प्रोग्राम, जसरी चाहिँ एउटा मनोविज्ञले चाहिँ बिरामीको चाहिँ त्यो चाहिँ अवस्थालाई चाहिँ मस्तिष्कबाट चाहिँ त्यसलाई चाहिँ हटाएर उसलाई निरोगी चाहिँ गराउनुमा चाहिँ सफल अहिले प्रयोग भइरहेको छ, गरिरहेको छ भने योगीहरूले चाहिँ एउटा सानो मान्छेलाई, एउटा सामान्य मान्छेलाई, त्यो मान्छेलाई कस्तो मान्छे बनाउनु छ, बुद्ध जस्तो बनाउनु छ कि कृष्ण जस्तो बनाउनु छ कि चाहिँ राम जस्तो बनाउनु छ कि कस्तो बनाउनु छ, त्यस्तो चाहिँ बनाउनु मिल्छ, बनाउनु सक्छ त्यो चाहिँ। यसैको नाम चाहिँ ध्यान हो, यसैको नाम हो त्यो गाढ निन्द्रा। त्यसैले ऋषि पतञ्जलीले चाहिँ त्यो मन बन्ने र बनाउने पाँच प्रकारको चाहिँ वृत्ति भनेर भन्नुहुन्छ: प्रमाद, विपर्यय, विकल्प, निन्द्रा र स्मृति। त्यो पाँचवटा मध्येमा त्यो एउटा चाहिँ वृत्ति चाहिँ त्यसलाई निन्द्रा भनेर त्यहाँनिर सम्बोधन गर्नुभएको छ ऋषि पतञ्जलि चाहिँ। यो बडा चाहिँ विज्ञानको महाविज्ञान हो यो चाहिँ। जसले चाहिँ यो चाहिँ विज्ञानलाई बुझ्दछ, बुझेको छ, अब उसले चाहिँ मेरो मस्तिष्कलाई चाहिँ मैले बुद्ध जस्तो बनाउने कि कृष्ण जस्तो बनाउने कि राम जस्तो बनाउने कि अष्टावक्र जस्तो बनाउने कि चाहिँ या पतञ्जलि जस्तो बनाउने कि या भगवान जस्तो बनाउने कि कस्तो बनाउने त। अब चाहिँ योगीहरूले चाहिँ अब त्यो चाहिँ मेकानिजमको प्रयोग गरेको हुन्छ। जबकि आधुनिक मनोविशेषज्ञहरू चाहिँ उनीहरू चाहिँ रोगीलाई निरोगी कसरी बनाउन सकिन्छ भन्नेमा मात्रै यतिमा सीमित छन्। भोलि उनीहरू पनि माथि जान सक्छन्, जालन खोज्दैछन् उनीहरू पनि। एक दिन उनीहरू पनि चाहिँ त्यो योगीहरूको चाहिँ त्यो धरातलमा आउँछन् उनीहरू पनि, किन खोज जारी छ उनीहरूको पनि चाहिँ। तर अहिले चाहिँ त्यतिमै सीमित भएको देखिन्छ। त्यसकारण चाहिँ यहाँ शोधन भनेर जुन त्राटक जुन शोधनमा राखियो, त्यो त्राटकले यस्तो शोधन गर्नु सक्छ कि युगौँ युगदेखि र जन्मौँ जन्मान्तरदेखिबाट चाहिँ जो बानी, आदत, संस्कारहरू, अनेक घटनाहरू चाहिँ जो स्मृतिमा चाहिँ त्यहाँ स्टोर गरिएको छ, भण्डार गरिएको छ, त्यसलाई चाहिँ त्यो त्राटकद्वारा चाहिँ हिप्नोटिज गर्न सक्ने स्वसम्मोहन, यसलाई चाहिँ स्वसम्मोहन भन्छ यसलाई चाहिँ। जस्तो एउटा चाहिँ सम्मोहनविद विज्ञले चाहिँ उसले अर्कोको मस्तिष्कलाई चाहिँ हिप्नोटिज गरेर चाहिँ सम्मोहन गरेर आफ्नो वशमा गर्न सक्छ भने अब योगीहरूले चाहिँ आफूले आफ्नै मस्तिष्कलाई चाहिँ सम्मोहन गरेर अनि त्यहाँ स्मृतिमा भएको चाहिँ जति पनि चाहिँ जुन वृत्तिले दुःख दिएको छ, जुन वृत्तिले अशान्त दिएको छ, जुन वृत्तिले मलाई चाहिँ सही बाटो हिँड्न दिएको छैन, त्यो वृत्तिलाई चाहिँ डिलिट गराएर अनि अब त्यसपछि चाहिँ मैले यस्तो प्रोग्राम त्यहाँ भर्न सक्छु कि म बुद्ध जस्तो बन्ने कि कृष्ण जस्तो बन्ने कि राम जस्तो बन्ने, या भगवान शिव जस्तो बन्ने कि या भगवान विष्णु जस्तो बन्ने कि या म महाकाली महालक्ष्मी महासरस्वती जस्तो बन्ने, त्यो बन्न र बनाउन सक्छ, बनाउन मिल्छ। त्यो चाहिँ त्यो एउटा त्राटक चाहिँ त्यो शोधन हो। त्यसलाई त योगमा, योगभित्र पनि गणना हुँदैन, त्यो शोधन भनिन्छ त्यसलाई चाहिँ। धौती, नेति, बस्ती, नौली, यो चारवटा चाहिँ हठ योगको स्थूल चाहिँ शोधन हो भने त्राटक र कपालभाती यो चाहिँ मानस शोधन हुन्छ, गर्छ यसले चाहिँ। कपालभातीले चाहिँ स्थूललाई पनि गर्छ र मनलाई पनि गर्छ भने त्राटक त केवल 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 त्यो मनलाई नै त्यसलाई चाहिँ शोधन र शुद्धिकरण गर्ने काम त्यो त्राटकले गर्छ। जसले चाहिँ त्राटक चाहिँ राम्रोसँग गर्छ त्यो मान्छे त त्यो चाहिँ मनोविशेषज्ञ भन्नुको अहिलेको आधुनिक परिभाषामा भन्छ भने अब हामी योगमा चाहिँ उसलाई योगी भन्छौँ, उसलाई महात्मा भन्छौँ, उसलाई सिद्ध पुरुष भन्छौँ हामी चाहिँ, जो चाहिँ जसले अब अर्कालाई गएर लौ न मेरो मस्तिष्कमा चाहिँ तपाईँले चाहिँ मेरो नराम्रो चाहिँ यसलाई डिलिट गरिदिनुहोस् भनेर अरूसँग गुहार्न जानु पर्दैन। योगीहरूले आफूले आफ्नै चाहिँ मन र मस्तिष्कलाई चाहिँ हिप्नोटिज गरेर, स्व हिप्नोटिज भन्छ यसलाई चाहिँ, स्वसम्मोहन भन्छ यसलाई चाहिँ, आफूले आफूलाई चाहिँ हिप्नोटिज गरेर बसमा राखेर, जस्तो अब रक्सी खाने चाहिँ संस्कार छ भने रक्सीलाई छोड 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 भनेर भन्यो भने रक्सी छुट्छ। चुरोट खाने बानी आदत छ, अब यसलाई छोड छोड भने छुट्छ त्यो चाहिँ नि। अब यो रिसाउने झर्किने यस्तो बानी छ, यसलाई छोड, शान्त हो शान्त हो भने शान्त हुन्छ त्यो चाहिँ नि। तर उसले पहिला त्राटक गरेर त्यो मनलाई एकीकृत र एकाकार एउटा बिन्दुमा लिएर आएर उसले त्यो आदर्श दिन सक्ने चाहिँ नि, त्यो सम्मोहनको चाहिँ नि, त्यो चाहिँ नि ऊ गर्नु सक्ने चाहिँ नि क्षमतावान बन्नु सक्नु पर्यो नि त। त जसले चाहिँ नि यो यसलाई चाहिँ नि बुझेको छ, बुझ्दछ, अब उसले चाहिँ नि आफ्नो मस्तिष्कलाई आफै प्रोग्राम, जसरी अहिले कम्प्युटरमा चाहिँ नि त्यो चाहिँ नि एउटा कृत्रिम मान्छे बनाउँदै छन् अहिले चाहिँ मान्छेहरूले चाहिँ नि। अब योगमा चाहिँ नि कृत्रिम मान्छे होइन, मान्छेलाई नै सही मान्छे, उच्च मान्छे, शक्तिशाली मान्छे, सर्वश्रेष्ठ मान्छे, सर्वज्ञ मान्छे कसरी बनाउने त्यो चाहिँ नि प्रोग्राम चाहिँ नि योगीहरूले गर्न सक्छन्, गर्न मिल्छ। यो कुरालाई चाहिँ नि ऋषि पतञ्जलीले भन्नुभयो, जस्तो चाहिँ नि जुन हामीले बुझेकै छैनौँ, जुन हामीले जानेकै छैनौँ, त्यो विकल्पलाई चाहिँ हामीले अलिकति चाहिँ निहालेर खोतलेर हेऱ्यौँ भनेदेखि चाहिँ अब त्यहाँ अद्भुत चाहिँ त्यो अलौकिक चाहिँ हामीले त्यहाँ यस्तो चाहिँ हामीले पाउन सक्छौँ जो हामीले त्यो अहिलेसम्म बुझेकै छैनौँ। हामीले चाहिँ कोसिस गरौँ, हामी चाहिँ नि अहिले बिदा हौँ, यस बिदामा फेरि पनि हामी चर्चा गरौँला। अहिले समय निकै गइसक्यो। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।